यो रेडियो सम्झिनु भयो भने राणाकाल पूर्वका प्रधानमन्त्रीहरू तपाईँलाई क्रमबद्ध रूपमा आउनेछ। र जङ्गबहादुर राणा विदेश जाँदा गाई लिएर गएको तपाईँलाई याद छ होला। त्यो पिक्चर तपाईँले माइन्डमा राख्नुभयो भने राणाकालीन प्रधानमन्त्रीहरू तपाईँलाई क्रमबद्ध रूपमा याद हुनेछ। अब भिडियो स्टार्ट गरौँ है त। राणाकाल पूर्वका प्रधानमन्त्री मैले के भने एउटा सम्झिनुहोस्, यसको नाम के हो त? भरपुर एफएम भनेर सम्झिनुहोस्। भरपुर एफएम भनेपछि के भयो त? अब यहाँ फुल फर्म हेर्नुहोस्, भरपुर एफएम भनेर मैले राखेको छु। अब यहाँबाट भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ्ग पाण्डे, फत्तेजङ शाह र माथवर सिंह थापा, यो भरपुर एफएमबाट बन्यो हैन। अनि यसको शासन अवधि पनि तपाईँले जान्नुपर्ने हुन्छ। 31 वर्ष भीमसेन थापाले गरेका थिए। यसबाट विविध प्रश्नोत्तर यहाँ तल जान्न सक्नुहुन्छ। जस्तै पहिलो प्रधानमन्त्री अथवा मुक्तियार भनिन्थ्यो भीमसेन थापा, 31 वर्ष शासन गरेका थिए। यो जिकेमा सोधिसकेको प्रश्न हो। र फत्तेजङ शाह त्यो अवधिमा चाहिँ दुई पटक, एक पटक 1897 देखि 1900 सम्म, अर्को पटक 1902 देखि 3 सम्म। र अब यसलाई तपाईँले सम्झिनलाई अब मन्त्र सूत्रबाट मैले भन्छु, यो सम्झिन सक्नुहुन्छ भने भिर पुर फमा यो जब र बी यसरी सम्झिन्छ भने यो भिडियो तपाईँलाई काम लागेन हैन। अब यसरी चित्रबाट सम्झिन्छ भने तपाईँलाई काम लाग्न सक्छ। र अर्को हेर्नुहोस् अब राणाकालीन प्रधानमन्त्री। राणाकालीन प्रधानमन्त्री मैले के भनेको थिएँ, पहिला जबरा जङ्गबहादुर राणालाई सम्झिनुहोस्, यो जबरालाई सम्झिनुहोस्, जङ्गबहादुर राणा हैन। अनि जङ्गबहादुर राणाको विदेशी भ्रमण, मैले विदेश भ्रमण लेख्नुपर्नेमा विदेशी भ्रमण लेखेको छु, किनभने यहाँ मलाई सी चाहिएको कारणले गर्दा विदेशी भ्रमण लेखेको छु हैन। अनि त्यसपछि अब जङ्गबहादुर पिएम भनेर सम्झिनुहोस्, ज पिएम भनेर सम्झिनुहोस् हैन त। जङ्गबहादुर पिएम तिनवटा सम्झिनु पर्यो, एउटा जङ्गबहादुर राणा सम्झिनु पर्यो, एउटा विदेशी भ्रमण सम्झिनु पर्यो, एउटा जङ्गबहादुर पिएम, यसरी तिनवटा सम्झिनु पर्यो। अब यो भइसकेपछि के गर्ने त, अब पहिला जबरा हेर्नुहोस्, जबरा, अब जङ्गबहादुर राणा, बमबहादुर राणा र रणदीप सिंह राणा। अब जुन जबरा थियो नि, अब त्यसमा जबरा लेखिँदैन थियो के, त्यो याद गर्नु पर्यो। यसबाट एक्स्ट्रा कुरा, जुन जबरा छ सुरुमा त्योमा चाहिँ जबरा लेखिँदैन थियो। अब जबरा लेख्न सुरु गरेको अब विदेशी भ्रमणबाट सम्झिनुहोस् तपाईँले, विदेशी भ्रमण जेपिएम यहाँ आयो नि, अब विदेशी भ्रमण र जेपिएम यिनी बाँकीमा चाहिँ जबरा लेख्न स्टार्ट गरेको र पहिलोपटक चाहिँ वीर शमशेरको पालाबाट जबरा लेख्न सुरु गरेको। अब यहाँ जबरा भनेपछि जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदीप सिंह राणा भयो। अनि विदेशीबाट बीबाट वीर शमशेर, देबाट देव शमशेर, सीबाट चन्द्र शमशेर, यसरी भयो हैन। अनि भ्रमणबाट मैले भीम बनाइदिएको छु, भ्रमबाट भीम यसरी बनाइदिएको छु। अब यो हेर्नु होला आफै। अनि जेपिएम जङ्गबहादुर प्रधानमन्त्री भनेर सम्झे पनि हुन्छ, जेपिएम लास्टमा भयो। अनि जे भनेको जुद्ध शमशेर।